नमस्ते कोनिचिवा मिनासान, जापानिज गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी मिनानो निहोङ्गो N3 lesson 6 का सबै महत्त्वपूर्ण शब्दावली भोक्याबुलरीलाई जापानी भाषाबाट नेपाली भाषामा अर्थ लगाई उदाहरण वाक्यसहित सिक्नेछौँ। भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। सबैभन्दा सुरुमा छ इचिगो इचिए। इचिगो इचिए भनेको जीवनको प्रत्येक क्षण मात्र एकपटक आउने अवसर भन्ने हुन्छ, जसमा इचिगो इचिए ओ ताइसेचु नि शिमास, आउने प्रत्येक क्षणलाई म महत्त्व दिन्छु। फुकुरो, फुकुरो भनेको उल्लु, लाटो कोसेरो। फुकुरो ओ मिमास्ता, फुकुरो भनेको लाटो कोसेरो, मैले उल्लु देखेँ। मानाबु, मानाबु भनेको सिक्नु। निहोङ्गो ओ मानाबिमास, निहोङ्गो ओ मानाबिमास, म जापानी भाषा सिक्छु भन्दा निहोङ्गो ओ मानाबिमास। इस्यो, इस्यो भनेको सम्पूर्ण जीवनभरि। खारेतो इस्यो तोमोदाची देश, उसँग म जीवनभर साथी नै हुन्छु भन्ने अर्थ भयो। अर्को छ तेनिन। तेनिन भनेको पसलको कर्मचारी। तेनिन नि किकिमास, म पसलेलाई सोध्छु। स्युस्योकु, स्युस्योकु सुरु भन्छ। स्युस्योकु सुरु भनेको जागिर पाउनु। निहोन्दे स्युस्योकु सिताई देश, निहोन्दे स्युस्योकु सिताई देश, म जापानमा काम पाउन चाहन्छु भन्दा स्युस्योकु सुरु भन्नु पर्यो। जीवन देवा, जीवन देवा भनेको आफैले व्यक्तिगत रूपमा भन्दा जीवन देवा भनिन्छ। जीवन देवा देखिमासेन, म आफैले गर्न सक्दिनँ। जीवन देवा देखिमासेन। गेमु, गेमु भनेको खेल, गेम। गेमुगा सुकी देश, मलाई गेम मनपर्छ। गेमुगा सुकी देश। उगाई, उगाई भनेको कुल्ला। माइनिची उगाई सिमास, म हरेक दिन कुल्ला गर्छु भन्दा माइनिची उगाई सिमास, उगाई भनेको कुल्ला। भिटामिन सी भनेको vitamin C. Vitamin C ओ नोमिमास, म भिटामिन सी सेवन गर्छु। तोरु, भिटामिन ओ तोरु भनेको लिनु, तोरुको अर्थ लिनु, भिटामिन लिनु भन्ने अर्थ दिने भयो। भिटामिन ओ तोत्ते कुदासाई, भिटामिन लिनुहोस्। तोकु, तोकु भनेको टाढा। तोकु नि इकिताई देश, मलाई टाढा कतै जान मन छ हैन। तोकु नि इकिताई देश, टाढा जानुलाई तोकु नि इकिताई भन्छ। ताइको, ताइको भनेको ड्रम अथवा नेपालीमा भन्दा ढोल। ताइको ओ ताताकिमास, म ढोल बजाउँछु। केइको, केइको भनेको अभ्यास। माइनिची केइको सिमास, म हरेक दिन अभ्यास गर्छु। केइको। अर्को छ साके। साके भनेको सालमन माछालाई साके भनिन्छ। साके ओ ताबेमास, म सालमन खान्छु, सालमन फिस खान्छु भन्दा साके ओ ताबेमास। च्याकुरिकु सुरु, च्याकुरिकु सुरु भनेको अवतरण हुनु, विमान अवतरण हुनुलाई च्याकुरिकु सुरु भन्छ। हिकोकी गा च्याकुरिकु सिमास्ता, च्याकुरिकु सिमास्ता, जहाज अवतरण भयो। फुरु, ते ओ भन्छ। फुरु भनेको हल्लाउनु, हात हल्लाउनु। ते ओ फुरिमास भन्यो भने हात हल्लाउँछु भन्ने अर्थ भयो। ते ओ फुरिमास। अर्को छ ताराप्पु। ताराप्पु भनेको विमान सिँढीलाई ताराप्पु भनिन्छ। ताराप्पु ओ नोबोरिमास भन्यो भने म विमान सिँढी चढ्छु। ताराप्पु। योकोसो, welcome भन्ने अर्थ, स्वागत छ भन्दा योकोसो। निहोन ए योकोसो, निहोन ए योकोसो भनेको जापानमा स्वागत छ। निहोन ए योकोसो। बिजिनेस माना, बिजिनेस माना भनेको व्यापारिक शिष्टाचारलाई बिजिनेस माना भनिन्छ। बिजिनेस माना ओ मानाबिमास, म व्यापारिक शिष्टाचार सिक्छु। बिजिनेस माना ओ मानाबिमास। अर्को छ सेमिना। सेमिनारलाई सेमिना भनिन्छ। सेमिनानी साङ्खासिमास, सेमिनारमा भाग लिन्छु। सेमिना। अन्नाई, अन्नाई भनेको जानकारी, जानकारी, मार्गदर्शन भन्ने अर्थ हुन्छ अथवा गाइड। अन्नाई सिमास, म मार्गदर्शन गर्छु, जानकारी दिन्छु अथवा म गाइड गर्छु। अन्नाई सिमास। हियौ, हियौ भनिन्छ। हियौ भनेको खर्च।
हियोगा ताखाइ देश, खर्च धेरै छ भन्दा हियोगा ताखाइ देश। अर्को छ कौस्यो। कौस्यो सुरु। कौस्यो सुरु भनेको सम्झौता गर्नु, वार्ता गर्नु। खाइस्यातो कौस्यो सिमास, कम्पनीसँग वार्ता गर्छु भन्दा खाइस्यातो कौस्यो सिमास भन्नु पर्यो। ज्योकेन। ज्योकेन भनेको शर्तहरू, ज्योकेन कन्डिसनहरू हैन। ज्योकेनगा आरिमास भनेको केही शर्तहरू छन्, ज्योकेनगा आरिमास। सेइदो। सेइदो भनेको प्रणाली, सिस्टमलाई सेइदो भनिन्छ। आतारासी सेइदो देश, यो नयाँ प्रणाली हो। आतारासी सेइदो देश। मेन्तारु मानसिक। मेन्तारु भनेको मानसिक। मेन्तारुगा ताइसेचु देश, मानसिकता महत्त्वपूर्ण हुन्छ। तोरेनिङ्गु है, मेन्तारु तोरेनिङ्गु भनेको एकैसाथ हुनुपर्ने हो। ओके, प्रशिक्षण भन्ने हुन्छ तोरेनिङ्गुलाई। प्रशिक्षण तोरेनिङ्गु हो सिमास, म प्रशिक्षण गर्छु भन्दा तोरेनिङ्गु हो सिमास। तोरी इरेरु। तोरी इरेरु भनेको समावेश गर्नु, अपनाउनु। मेन्तारु तोरेनिङ्गु हो तोरी इरेमास। मेन्तारु तोरेनिङ्गु हो तोरी इरेमास, म मानसिक प्रशिक्षण अपनाउँछु। त्यसपछि अर्को हेरौँ। बिजनेस भनेको व्यापार। बिजनेस भनेको व्यापार। बिजनेस हो मानवीमास, म बिजनेस सिक्छु। रेबेरु। रेबेरु भनेको स्तर अथवा लेभललाई रेबेरु भनिन्छ। रेबेरुगा आगारिमास, स्तर बढ्यो भन्दा रेबेरुगा आगारिमास्ता भन्नु पर्यो। सिउ। सिउ भनेको हप्ता। इस्यु खान यासुमिमास भन्यो भने एक हप्ता बिदा बस्छु, बिदा लिन्छु। इस्यु खान यासुमिमास। जेङ्गाकु। जेङ्गाकु भनेको फुल रकम, फुल पेमेन्ट भन्ने अर्थ हुन्छ। जेङ्गाकु हाराइमास, म पुरै रकम तिर्छु, फुल पेमेन्ट गर्छु भन्दा जेङ्गाकु है त। अब अलिकति डिस्काउन्टलाई 50%लाई के भन्छ? हाङ्गाकु भन्छ। आधा मूल्यलाई हाङ्गाकु। सेरुदे कोनोफुकु वा हाङ्गाकु देस्ता। सेरुदे कोनोफुकु वा हाङ्गाकु देस्ता। सेलमा यो लुगा आधा मूल्यको थियो अथवा आधा मूल्यमा थियो। दासु। हियो ओ दासु भनेको खर्च बिहोर्नुलाई हियो ओ दासु भन्छ। खाइस्यागा हियो ओ दासिमास, कम्पनीले खर्च बिहोर्छ भन्दा हियो ओ दासिमास भन्नु पर्यो। सोरेदेवा, त्यसपछि अनि भनेर कुनै कुरा जोड्ने बेलामा सोरेदेवाको प्रयोग गरिन्छ। सोरेदेवा हाजिमेमास्यो, अनि सुरु गरौँ। सोरेदेवा हाजिमेमास्यो। किकान। किकान भनेको समय अवधिलाई किखान अथवा किकान भनिन्छ। स्केनो किखान देश, यो परीक्षाको समय अवधि हो हैन। एउटा अवधिलाई किखान भनिन्छ। जस्तै हाम्रो जाइरियो कादोको किखान हुन्छ, पासपोर्टको किखान हुन्छ, मेन्क्योस्योको किखान हुन्छ हैन हो। अर्को छ निचिजी। निचिजी भनेको मिति र समयलाई निचिजी भनिन्छ। निचिजी ओ खाकुनिन सिमास, मिति र समय पुष्टि गर्छु भन्ने अर्थ हुने भयो। अर्को छ जिउग्योर्यो। जिउग्योर्यो भनेको के हो त भन्दा कक्षाको शुल्कलाई जिउग्योर्यो भनिन्छ। जिउग्योर्यो ओ हाराइमास। अर्को छ र्यो। र्यो भनेको शुल्कलाई र्यो भनिन्छ। न्युज्योर्यो गा आरिमास। न्युज्योर्यो भनेको के हो त भन्दा प्रवेश शुल्कलाई न्युज्योर्यो भनिन्छ। न्युज्योर्यो गा आरिमास प्रवेश शुल्क छ। हिनिची। हिनिची भनेको मिति। हिनिची ओ खाएमास, मिति परिवर्तन गर्छु। तान्तोस्या। तान्तोस्या भनेको जिम्मेवार व्यक्तिलाई तान्तोस्या भनिन्छ। तान्तोस्यानी किकिमास, जिम्मेवार व्यक्तिसँग सोध्छु भन्दा तान्तोस्यानी किकिमास। एङ्की सुरु। एङ्की सुरु भनेको स्थगित गर्नु, पछि सार्नुलाई एङ्की सुरु भनिन्छ। खाइगी ओ एङ्की सिमास, बैठकपछि सारिन्छ। खाइ खाएरु, नयाँ किनेर बदल्नुलाई, नयाँ एक्सचेन्ज गर्नुलाई खाइ खाएरु भनिन्छ। सुमा हो ओ खाइ खाएमास, पुरानो दिएर नयाँ किन्नु के है त। म मोबाइल नयाँ किनेर बदल्छु, मतलब नयाँ पुरानोसँग नयाँ सार्छु, खाइ खाएरु। कोएन खाइ। कोएन खाइ भनेको भाषण कार्यक्रमलाई कोएन खाइ भनिन्छ।
कोएन खाइनी साङ्खा सिमास। कोएन खाइनी साङ्खा सिमास, म भाषण कार्यक्रममा सहभागी हुन्छु। सेचुमेई खाई। सेचुमेई खाई भनेको जानकारी दिने कार्यक्रमलाई सेचुमेई खाई भनिन्छ। सेचुमेई खाइगा आरिमास, जानकारी कार्यक्रम छ। सेचुमेई खाइगा आरिमास। अर्को छ ज्योसी। ज्योसी भनेको बोस, ठुलो व्यक्तिलाई ज्योसी भनिन्छ। ज्योसी तो हानासिमास, म बोससँग कुरा गर्छु भन्दा ज्योसी तो हानासिमास। चुखामु। चुखामु भनेको समात्नु, बुझ्नु भन्ने अर्थ हुन्छ। वस्तुलाई समाउनु, कुनै कुरा बुझ्नु भन्दा क्याच गर्नु भन्दा चुखामुको प्रयोग गरिन्छ। च्यान्सु। च्यान्सु ओ चुखामिमास, म मौका समाउँछु, मौकालाई क्याच गर्छु भन्दा च्यान्सु ओ चुखामिमास। सोनोयोना, त्यस्तै प्रकारको भन्दा सोनोयोना भनिन्छ। सोनोयोना कोतोवा सिमासेन, म त्यस्तो काम चाहिँ गर्दिनँ है, त्यस्तो खालको काम चाहिँ म गर्दिनँ है भन्दा सोनोयोना कोतोवा सिमासेन। सोजो सुरु। सोजो सुरु भनेको कल्पना गर्नु। निहोन्दे सिगोतो सुरु जिबुन ओ सोजो सिमास, म जापानमा काम गरिरहेको आफ्नो कल्पना गर्छु। सोजो सुरु। इमेजी सुरु, मनभित्र चित्र बनाउनुलाई इमेजी सुरु भन्छ, भिजुलाइज गर्नुलाई। सेइको ओ इमेजी सिमास, म सफलताको चित्र मनमा बनाउँछु अथवा कल्पना गर्छु भन्दा पनि खासै फरक पर्दैन है इमेजीलाई। अर्को छ गुताइतेकिना। गुताइतेकिना भनेको ठोस अथवा स्पष्ट भन्ने अर्थ दिन्छ। गुताइतेकिना। गुताइतेकिना रेई ओ इमास भनेको स्पष्ट उदाहरण भनिदिन्छु। गुताइतेकिना रेई ओ इमास। अर्को छ रिसो। रिसो भनेको आदर्श। रिसो नो खाइस्या देश। रिसो नो खाइस्या देश, मेरो आदर्शको कम्पनी हो, आदर्श कम्पनी हो। रिसो नो खाइस्या देश। चिखाजुकु। चिखाजुकु भनेको नजिक हुनु, नजिकिनु। युमेनी चिखाजुकीमास, सपना नजिकिन्छ भन्दा युमेनी चिखाजुकीमास है त। अर्को छ कोसो आदो। कोसो आदो सिजिको भन्ने छ। कोसो आदोको अर्थ के हुन्छ भने कोसो आदो भन्दाखेरि कोसो आदोबाट सुरु हुने सङ्केत गर्ने शब्दहरूलाई कोसो आदो भन्छ। सिजीको हुन् यिनीहरू चाहिँ, जस्तै कोबाट कोरे, सोबाट सोरे, आबाट आरे र दोबाट दोरेलाई कोसो आदो भन्ने गरिन्छ। यो चाहिँ के हो त भन्दा एउटा साङ्केतिक अक्षर भयो। सासु, सङ्केत गर्नु, पोइन्ट गर्नुलाई सासु भन्छ। चिजु ओ सासीमास, म नक्सातिर सङ्केत गर्छु भन्दा चिजु ओ सासीमास भन्नु पर्यो। अर्को छ किस्या खाइकेन। किस्या खाइकेन भनेको पत्रकार सम्मेलनलाई किस्या खाइकेन भनिन्छ। किस्या खाइकेन ओ मिमास, म पत्रकार सम्मेलन हेर्छु भन्दा किस्या खाइकेन ओ मिमास। अर्को छ गोक्को। खेल्दै अभिनय गर्नुलाई गोक्को भनिन्छ। योभन्दा अगाडि केही नाउँ हुन्छ, हेरौँ है त। किस्या खाइकेन गोक्को, किस्या खाइकेन गोक्को ओ सिमास भन्यो भने पत्रकार सम्मेलन खेल जस्तै गर्छु भन्ने अर्थ दिने भयो। अर्को छ कुराई किमोचिगा। किमोचिगा कुराई भनेको मन दुख्ने, निराश हुनुलाई किमोचिगा कुराई पनि भनिन्छ। किमोचिगा कुराई देश, मेरो मन खराब छ, निराश छ, मन दुखेको छ भन्ने अर्थ दिने भयो। अर्को छ योनोनाका। योनोनाका भनेको संसार, समाज भन्ने अर्थ दिन्छ। योनोनाका वा मुजुखासी देश, संसार कठिन छ। योनोनाका वा मुजुखासी देश। आहो। आहो भनेको मूर्ख। जापानिजहरू आम बोलीचालीमा यो आहो शब्दको प्रयोग गरिरहेका हुन्छन्। आहो न हितो देश ने भन्दा कस्तो मूर्ख मान्छे हो भन्ने अर्थ भयो। मिएरु। आहो नि मिएरु भनेको मूर्ख जस्तै देखिनु। देखिनु भनेको मिएरु, आहो नि भनेको मूर्ख जस्तै देखिनुलाई आहो नि मिएरु भनिन्छ। आहो नि मिएमास, मूर्ख जस्तो देखिन्छ भन्दा आहो नि मिएमास। बिजनेसमान। बिजनेसमान भनेको व्यवसायी, अफिसको कर्मचारीलाई बिजनेसमान भनिन्छ। खारेवा बिजनेसमान देश, खारेवा बिजनेसमान देश, ऊ व्यवसायी हो। ओनाजी योना। ओनाजी योना भनेको उस्तै समान भन्ने अर्थ हुन्छ। ओनाजी योना खाङ्गाए देश, ओनाजी योना खाङ्गाए देश, उस्तै सोच हो, सेम हो भन्ने अर्थलाई ओनाजी भन्छौँ। तोजिरु भनेको बन्द गर्नु। दोवा ओ तोजिमास, बन्द गर्छु, ढोका बन्द गर्छु भन्दा दोवा ओ तोजिमास।
तोरेनिङ्गो भनेको प्रशिक्षण, ट्रेनिङलाई तोरेनिङ्गो भनिन्छ। माइनिची तोरेनिङ्गो सिमास, माइनिची तोरेनिङ्गो सिमास हरेक दिन ट्रेनिङ गर्छु। चुमारी, चुमारी भनेको अर्थात् त्यसो हो भने भन्ने अर्थलाई चुमारीदेखि मासेन अर्थात् गर्न सक्दिन भन्न सकियो है त। अर्को छ खाको। खाको भनेको विगत हैन। खाको ओ वासुरेमास, खाको ओ वासुरेमास भन्यो भने विगत भुल्छु भन्ने अर्थ दिने भयो। त्यसपछि अर्को छ मुकियाउ। मुकियाउ भनेको सामना गर्नुलाई मुकियाउ भनिन्छ। मोन्दाई ओ सरी मोन्दाई तो मुकियाइमास, मोन्दाई तो मुकियाइमास समस्याको सामना गर्छु भन्दा मोन्दाई तो मुकियाइमास। सो सुरेबा त्यसो गरेमा, यदि त्यस्तै भयो भने सो सुरेबा, सो सुरेबा सेइको देखिमास त्यसो गरेमा त्यसो भएमा सफल हुन सकिन्छ। गेन्जाई, गेन्जाई भनेको अहिले। गेन्जाई गाकुसेई देश, अहिले म विद्यार्थी छु। गेन्जाई गाकुसेई देश। अर्को हेरौँ सोकोकारा, त्यहाँबाट त्यसपछि। सोकोकारा हाजिमारीमास त्यहाँबाट सुरु हुन्छ। सोकोकारा हाजिमारीमास। खाइकेचु सुरु, खाइकेचु सुरु भनेको समाधान गर्नुलाई खाइकेचु सुरु भनिन्छ। मोन्दाई ओ खाइकेचु सिमास समस्या समाधान गर्छु भन्दा मोन्दाई ओ खाइकेचु सुरु। पुरान, योजनालाई पुरान पनि भनिन्छ। पुरान गा आरिमास, यसलाई जापानिज भाषामा योतेई पनि भनिन्छ। योतेई गा आरिमास भन्न पनि मिल्यो। तातेरु, पुरान ओ तातेरु भनेको योजना बनाउनुलाई पुरान ओ तातेरु, पुरानो तातेमास भनेको योजना बनाउँछु। जुनबान, जुनबान भनेको के हो त? क्रम अनुसार अथवा अनुक्रम भन्ने अर्थ हुन्छ। जुनबान नि नाराबिमास, क्रम अनुसार लाइन बस्छु। जुनबान नि नाराबिमास। या भन्छ, या भनेको हो क्या, हल्का असहमति असजिलो जस्तो टाइपको बेलामा पनि या भन्छ, ओहो होइन क्या हो भन्ने खालको रिएक्सन साउन्ड हो है त, हो तर भन्ने खालको हुन्छ। इमा चेत्तो योरोसी देशौका, इमा चेत्तो योरोसी देशौका भन्दा अहिले अलिकति समय पाइन्छ भनेर भन्दा इमा चेत्तो योरोसी देशौका भन्छ। जिचुवा अनि नानी नानी छ नो कोतो नान देशगा, वास्तवमा डटडटको बारेमा कुरा गर्न चाहेको थिएँ भन्छ। कुनै विषय उठाउँदा प्रयोग हुने विनम्र अभिव्यक्तिलाई चाहिँ जिचुवा भनेर यसरी राख्न सकिन्छ है त, कोतो नान देशका भनेर। अर्को छ फुन। फुन भनेको ओहो त्यस्तो ओ रियली भन्ने हल्का प्रतिक्रिया दिने एउटा शब्द हो फुन भन्ने। मोसी नानी नानी गा मुरी नारा, मोसी नानी नानी गा यदि कुनै कुरा चाहिँ सम्भव छैन भने भनेर भन्दा मोसी डडट गा मुरी नारा भनिन्छ। मोसी जेङ्गाकु गा मुरी नारा हाङ्गाकु देमो देश, यदि पुरै रकम तिर्न गाह्रो छ भने आधा रकम भए पनि हुन्छ है त, यस्तो अवस्थामा प्रयोग गरिन्छ। अर्को छ च्यो च्यो भन्छ। च्यौ च्यो भनेको चाहिँ एउटा जापानिज बालगीत हो, नर्सरीको राइम भन्छ, बटरफ्लाई पुतली भन्ने अर्थ दिने भयो। जापानी बालगीत बटरफ्लाई भन्ने बालगीतको नाम हो च्यो च्यो। सुबारु, सुबारु भनेको तारामण्डलमा देखिने एउटा कीर्तिका तारा वा सप्तऋषि जस्ता तारा समूहहरू। जापानी कार ब्रान्ड सुबारुको नाम पनि यहीँबाट आएको थियो है त। सुबारु भन्ने राम्रो जापानिज कार पनि छ। यसपछि अर्को हेरौँ त निहोन रिउगाकु सिकेन। निहोन रिउगाकु सिकेन भनेको इजियुको इक्जामलाई निहोन रिउगाकु सिकेन भनिन्छ। विदेशबाट जापानमा पढ्न चाहने विद्यार्थीहरूले दिने परीक्षा हो इजियु इक्जाम। निहोन रिउगाकु सिकेन ओ उकेमास भन्यो भने इजियु इक्जाम दिन्छु, परीक्षा दिन्छु भन्ने अर्थ हुने भयो। अर्को छ ओकादा कुहो। ओकादा कुहो भनेको चाहिँ एउटा त व्यक्तिको नाम हो है त, यो सामान्य शब्द होइन, यो चाहिँ नाम अथवा प्रोपर नाउन हो भन्ने अर्थ हुन्छ। अब यिनी चाहिँ एउटा अर्थर, रिसर्चर अनि पर्फर्मर पनि हुन् है त। ओकादा कुहो ओ स्टेमासका, ओकादा कुहोलाई चिन्नुहुन्छ भनेर सोधेको है त। अब यसपछि अर्को छ हानेदा कुको। हानेदा कुको भनेको टोकियोमा रहेको हानेदा एयरपोर्टको नाम हो हानेदा कुको। हानेदा कुको नि च्याकुरिकुसीमा हानेदा विमानस्थलमा अवतरण हुन्छु।
यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर अनि कमेन्ट्स गर्न नबिर्सनुहोला र अहिलेसम्म पनि जापानिज गुरु च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। हवस् त, धन्यवाद।